सातै प्रदेशलाई जहाज खरिद गर्ने योजना आवश्यक हो कि रहर हो? दर्शकवृन्द, यति बेला नेपालमा सातै प्रदेशलाई आफ्नै जहाज वितरण गर्ने कार्यक्रम अगाडि बढाइएको छ। नेपाल सरकारले सातै प्रदेशलाई एउटा एउटा विमान दिने योजना अगाडि बढाइरहेको छ। दर्शकवृन्द, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका अनुसार यो योजना अन्तर्गत प्रत्येक प्रदेशलाई ट्विन अटर जस्ता साना विमान उपलब्ध गराइनेछ। प्रति जहाजको लागत करिब 7.4 मिलियन अमेरिकन डलर पर्ने उक्त जहाज प्रत्येक प्रदेशलाई एक एकवटा दिने सरकारले योजना अगाडि बढाएको छ। दर्शकवृन्द, खर्च सङ्घीय प्रदेश र स्थानीय तहको साझेदारीमा व्यवस्थापन गरिने तयारी भएको बताइएको छ। हाल गण्डकी र कोशी प्रदेशसँग वार्ता भइसकेको छ भने बाँकी 5 प्रदेशसँग छलफल जारी छ। सरकारको दावी छ यसले आन्तरिक हवाई सेवा विस्तार गर्नेछ, दुर्गम क्षेत्रमा कनेक्टिभिटी सहज बनाउनेछ र पर्यटन प्रवर्धनमा मद्दत पनि पुर्याउनेछ। दर्शकवृन्द, तर धेरैले योजनाको कार्यान्वयन चुनौतीपूर्ण हुने टिप्पणी समेत गरेका छन्। जहाज खरिद मात्र होइन, दिगो सञ्चालन र व्यवस्थापन अझै ठुलो प्रश्न हो। नेपाल सरकारले सातै प्रदेशलाई एउटा एउटा विमान दिँदै गर्दाखेरि यसले दिने सेवा सुविधा र जनताले पाउने के भन्ने कुरा पनि यति बेलादेखि सामाजिक सञ्जालमा टिका टिप्पणी हुन थालेका छन्। दर्शकवृन्द, प्रति जहाज करिब 7.4 मिलियन अमेरिकन डलर खर्च हुने उक्त जहाजहरू 7वटा प्रदेशमा वितरण गर्न र ल्याउन कतिको सम्भव छ, यहाँ पनि सोच्नुपर्ने अवस्था छ। यसै विषयलाई लिएर आलोचकहरूको भनाइ छ, नेपाल एयरलाइन्स आफै घाटामा छ, अघिल्ला जहाजहरू राम्ररी सञ्चालन गर्न नसकेको अवस्थामा थप जहाज खरिद गर्नु ब्यान्ड एन्ड समाधान मात्र हो। धेरैले भन्छन् यो पैसाले दुर्गम क्षेत्रका अस्पतालमा स्वास्थ्य सेवा सुधार गर्न सकिन्थ्यो, ग्रामीण विद्यालयमा शिक्षक राख्न सकिन्थ्यो वा सडक र पुल बनाउन सकिन्थ्यो। अर्को प्रश्न पनि यसरी नै आउने गरेका छन्, नेपालको आन्तरिक उडान बजार नै सीमित छ, दैनिक यात्रु सङ्ख्या स्थिर छैन, कतिपय विमानहरू उडान तालिका नपुगेकै कारण महिनौ जमिनमै बस्ने गर्दछन्। यस्तो अवस्थामा 7वटा नयाँ जहाज थप्दा यात्रु भर्ने ग्यारेन्टी छैन। साथै विमान सञ्चालनका लागि योग्य पाइलट, इन्जिनियर, प्राविधिक जनशक्ति र सुरक्षा मापदण्डमा ठुलो खर्च पर्छ। यी चुनौतीहरूको व्यवस्थापन नगरेसम्म नयाँ जहाज खरिदले फाइदाभन्दा बढी बोझ थप्ने पो हो कि भन्ने प्रश्न गरेका छन्। दर्शकवृन्द, त्यस्तै विपक्षी नेताहरूले त ठाडै प्रश्न गरेका छन्, जहाज खरिद सरकारको प्राथमिकता किन? देशमा लाखौं मानिस अझै आधारभूत सुविधा बिना बाँचिरहेका छन्, त्यसैले हवाई जहाजमा लगानी गर्नु जनतामाथिको अन्याय होइन र भनेर प्रश्न समेत गरेका छन्। यसैले अब मुख्य बहस यो हो, 7वटा जहाज खरिद नेपालका प्रदेशका लागि अवसर हो या चुनौती, कि अनावश्यक खर्च र बोझ मात्रै?